So hello guys, this is Enigmatic here and welcome back. So first I would like to apologize भनेर, किनभने मैले भिडियो पोस्ट नगरेको अलमोस्ट 2 दिन भइसक्यो एन्ड लाइक मेरो बिजी स्केड्युलले गर्दाखेरि I cannot like हुन्छ नि भिडियो बनाउनलाई टाइम पनि छैन क्या। काममा नै हल्का त्यो न्यु इयरको त्यो के भन्छ त्यो क्याम्पेन भएकोले मैले हल्का बिजी भएँ, बट स्टिल होइन र। अनि घरमा पनि होमवर्क भएको कारणले like I couldn't make a video, तर अब आज चाहिँ जसरी भए पनि पोस्ट गर्नुपर्छ भनेर I am posting this. So face probably देखाउँदैन किनभने यो चाहिँ मेरो मोबाइल हो भनेर, अगाडिको क्यामेरा लास्ट नै ब्लर र फक्टअप छ र। ओके, सो आजको भिडियोको टपिक, मेन टपिक चाहिँ के हुन्छ भन्दाखेरि लाइक जबदेखि हामीहरू अब सोसियल मिडियाको एडिक्सन हुन्छ नि, जबदेखि सोसियल मिडिया चलाइरहेको छौँ त्यतिखेरदेखि अथवा जब हामी म्याच्योर हुन थाल्छौँ भनेर त्यतिखेर लाइक हुन्छ नि सबैको लाइफस्टाइल त डिफ्रेन्ट हुन्छ नि होइन र। सच एज मैले खानामा मासु भात खान्छु भने अरूले खानामा अरू के के खान सक्छ नि होइन र। त्यस्तै गरी पिपुलको स्ट्यान्डर्ड्सहरू लो हाई हुन्छ होइन र। लाइक अनि लाइक फ्यामिलीको फाइनेन्सियल सिचुएसन हाई लो हुन्छ। अनि जब पनि हामीहरूले अथवा हाई लो नभने पनि नभए होइन र, लाइक मेन कुरा के हुन्छ भन्दाखेरि मेन कुरा भनेको जब सोसियल मिडियामा हामीहरूले मिलिनियर्स बिलियनियर्स देख्छौँ भनेर, those peoples or those childs who have a lot of money होइन र, अब त्यस्तैलाई देख्छौँ who are spoiled, जे चाहियो त्यो सबै छ होइन र, लाइक केहीको कमी छैन र। I mean हुन्छ नि एउटा लेभल अफ स्ट्यान्डर्ड होइन र, लाइक रियली रियली हाई भएको मान्छेहरूलाई जब हामीले सोसियल मिडियामा देख्छौँ अथवा नर्मली नै हामीहरू जब एडल्ट हुँदै जान्छौँ र जब बुझ्दै जान्छौँ भनेर घरमा हुन्छ र त्यस्तो अरूसँग खेलाउन छ आफूसँग छैन त्यस्तो। The main reason comparison हो। अब सच एज कम्पेरिजन भनेको अब लाइक जे कुरामा नि छ होइन र, लाइक इभन एडल्ट्सदेखि लिएर बच्चासम्म we all compare our self with another people. अथवा अनि जब सोसियल मिडियामा पनि हामीहरूले त्यो बिलियनियर मिलियनियरहरूको लाइफस्टाइल देखिरहेको हुन्छ त्यतिखेर we are also comparing our life with them. अथवा हामी सपोज म अहिले 15 इयर्सको छु अरे होइन र, अथवा अनि अर्को कन्ट्रीको 15 इयर्सको एजको कति सक्सेसफुल छ भनेर त्यो हेर्दाखेरि जब कम्पेयर गर्छौँ नि त्यतिखेर I feel very depressed, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। सो यो चाहिँ एउटा कम्पेरिजनको भाइरस हो। Like comparison is very bad for your mental health होइन र, किनभने it is the theft of joy, you have heard it होला होइन र, comparison is the theft of joy भनेर। So it is really like that के कम्पेरिजन गरेर न केही फाइदा हुन्छ न केही एनिथिङ हुन्छ होइन र, just will fuck up your mental health होइन र। अब कम्पेरिजनको साइड इफेक्टहरू के के छ भन्दाखेरि लाइक त्यसले तिम्रो ग्रोथलाई स्टन गरिदिन्छ भनेर, किनभने तिम्रो जति तिमी कम्पेरिजन गर्दै जान्छौ त्यति तिम्रो मेन्टालिटीमा के सेट हुन्छ भन्दाखेरि लाइफ is not fair होइन र, मैले जति मिहिनेत गरे पनि म त्यति स्थितिसम्म पुग्न सक्दिनँ, त्यस्तोवाला मेन्टालिटी डेभलप हुन्छ। I mean I have also face that situation. अहिले त मैले त्यो सिचुएसन र त्यो प्रब्लमलाई किल गरिसकेँ, मारिदिइसकेँ होइन र, त्यो छुट्टै कुरा भयो। अब फर्स्टको भनेको कम्पेरिजनले त्यो के भन्छ लाइफ ग्रोथ स्टन्ट गरिदिन्छ। सेकेन्ड the फर्स्टमा के छ भन्दाखेरि comparison is the theft of joy. अब जब तिमीले आफ्नो लाइफस्टाइल र अरूको आफ्नो लाइफस्टाइललाई अरूको लाइफस्टाइलसँग कम्पेयर गर्छौ त्यतिखेर यु तिमीसँग जे पनि छ नि होइन र, मतलब कि तिमीसँग घर होला, खाना खानलाई खाना होला, तिन टाइमको समयको खाना खान पाउँछौ होला होइन र, लुगा सबै छ होइन र। तर पनि जब तिमी अरूसँग कम्पेरिजन गर्छौ तिमीले लाइफमा नदेखेको नदेखेको चिजहरू पनि तिमीले आफूले तिनीहरूसँग कम्पेयर गर्न थाल्छौ होइन र, which is really bad for mental health. र तिमीलाई खुसी पनि पार्दैन यस्तै होइन र, किनकि यस्तो लाग्छ कि मसँग त यो छैन, मसँग यो भयो भने मात्र म खुसी हुन्छु भन्ने जस्तो लाग्छ। र त्यसले के गर्छ भन्दाखेरि तिमीले फार अब्जेक्ट्स मतलब कि तिमीसँग जे चिज छैन त्यसले मात्र तिमीलाई त्यही हेरेर मात्र तिमी खुसी पाउन खोज्छौ, न कि तिमीसँग जे चिज छ त्यो हेरेर तिमी खुसी हुन सक्दैनौ। सो तिम्रो फोकस जस्ट त्यो तिमीले जे पाउन सक्दैनौ त्यही चिजमा मात्र छ र तिमीसँग जे चिज छ त्यो पाउन जे चिज छ त्यसको लागि तिमी खुसी छैनौ।
यो मेन्टालिटी डेभलप गर्छौ होइन र। So these are the side effect of comparison होइन र। एन्ड यो दुईवटा कुरा नै यति हार्मफुल छ नि तिम्रो लागि, किनभने कम्पेरिजन जोईलाई मतलब कि तिम्रो खुसीलाई त एउटा रोक्ने भनेको, मतलब कि खुसीलाई मार्ने भनेको is the baddest thing क्या। मतलब कि तिम्रो मोटिभेसन घट्छ, तिमी डिप्रेसन स्याड हुँदै हुँदै जान्छौ भनेर तिम्रो मेन्टल हेल्थ फक अप हुँदै जान्छ, which will eventually not lead you to grow भनेर। तिमी आफ्नो गोलप्रति तिमी जान खोज्दैनौ। त्यो भयो भने पनि तिम्रो मेन्टल हेल्थ ब्याड भयो भने तिमी आफ्नो गोलप्रति जान सक्दैनौ। र अर्को कम्पेरिजन is the हुन्छ नि, कम्पेरिजन किल्स ग्रोथ त मैले भनिसकेँ होइन र। So how to stop comparison? अब कम्पेरिजन स्टप गर्नलाई के के गर्नुपर्छ भन्दाखेरि इजी वेमा भन्छु। फर्स्ट अफ फर्स्ट तिमी ग्रेटिट्युड जर्नलिङ गर होइन र, ग्रेटिट्युड जर्नलिङ गर। सेकेन्ड the first तिमी के भन्छ लाइक मेडिटेसन्सहरू गर्न थाल, तिमी आफूले आफूसँग टाइम धेरै बिताउन खोज होइन र। सोसियल मिडियाहरू एकदमै कम गरिदेऊ थर्ड स्टेपमा, किनभने सोसियल मिडिया यदि तिम्रो केही सोसियल मिडियामा कामहरू छ, त्यस्तो छ भने अफकोर्स you can होइन, तर यतिकै बिना सेतीमा टाइम वेस्टको लागि युज गर्छौ भने I would suggest not to watch the social media, किनभने त्यस्तै it is the virus, त्यो रुट नै हो क्या, एउटा जरा नै हो कम्पेरिजनको त्यो के भन्छ इफेक्ट सुरु गर्नलाई, कम्पेरिजनको त्यो के भन्छ I don't know, comparison जो सुरु गर्नलाई त्यो एउटा जरा नै हो होइन र। सो सोसियल मिडिया कम कम गर्दै जाऊ भनेर, मतलब कि एकैचोटि नचलाऊ भने होइन, बिस्तारै बिस्तारै अहिले 8 घन्टा हेर्छौ भने 7, भोलि 7, नि पर्सि 6, अनि अर्को हप्ता 5, त्यस्तो गर्दै घटाउँदै जाऊ होइन र। अनि जब त्यो घटाउँदै जान्छौ नि होइन, त्यो बाँकी भएको आवर्सहरूमा तिमी अर्को अर्को नयाँ नयाँ काम गर्न खोज, सच एज गिटार सिक्ने भए सिक, ड्रइङ गर्ने भए गर, राइटिङ गर्ने भए गर, रिडिङ गर्ने भए गर, अथवा तिमीसँग अरू जेको लागि तिमी खुसी हुन्छौ नि, जे गरेर तिमी खुसी हुन्छौ त्यस्तो प्यासनहरू तिमी एड्याप्ट गर। सो त्यो पनि भयो। एन्ड यति गर्दैमा तिम्रो mental health will boost up, तिमी खुसी पनि अझै बढी हुन्छौ होइन, यी तिम्रो इनर्जी पनि एकदमै धेरै हुन्छ, अनि your aura will like हुन्छ नि चेन्ज हुन्छ क्या। सो आजको लागि यति नै, and I will try my best, म काममै भए पनि होइन र, कलेजमा जसरी भए पनि होइन, I will try my best to upload the videos होइन र, किनभने लाइक अहिले यो युट्युब च्यानलमा पोस्ट गर्ने मेरो लाइक हुन्छ नि एउटा के भनौँ एउटा हार्टको पार्ट नै भइसक्यो होइन र। Every day I wake up के सोध्छु भन्दाखेरि आज त युट्युबमा भिडियो पोस्ट गर्नुपर्छ है भनेर सोध्छु भनेर। सो हिजो अस्तिको लागि I will again say sorry and I will try my best to upload video like हुन्छ नि रियली क्विकर। म आज दुईवटा भिडियो पनि हाल्न त कोसिस गर्छु होइन र, तर I will not give it my word, किनभने it may be or it not may be, किनभने मेरो अहिले होमवर्क पनि यति टन्नै छ होइन र, लास्ट लास्ट मन्थ भएर, अनि काममा नि न्यु इयरको अफर भएर एकदमै काम छ होइन र, त्यही भएर पनि मैले भिडियो हाल्न नसकेको हो। सो गाइज आजको लागि यति नै। एन्ड तिमी छ नि, एन्ड फेरि म एउटा लेसन भन्छु होइन र, तिमी जब दुनियाँमा आउँछौ त्यतिखेर तिम्रो कोही पनि हुँदैन, you are born alone र अथवा and when you die there is nobody होइन, तिमी एक्लै मर्छौ एक्लै बाँच्छौ। That is the reason तिमी कम्पेरिजन गर्नुपर्ने कुरै छैन, किनभने तिमी जति नै वर्स्ट भए पनि होइन र, सच एज होइन, एउटा चोर छ नि होइन, एउटा चोर त्यो जति नै नराम्रो अरू जसको घरमा चोरी गर्छ त्यस्तै त्यो चोर त्यसको त्यो घरमा चोरी गरेको, सरी म अगेन स्टोरी भन्छु होइन र। सो एउटा चोर छ होइन र, let suppose एउटा चोर छ एन्ड त्यो चोरको घरमा कमी छ, मतलब कि खाना लाउन सबैको कमी छ होइन र, लाइक भेरी भेरी लोवर स्ट्यान्डर्डको छ क्या, लाइक एकदमै दुःख भएको होइन र, यति स्ट्रगल गरिरहेको छ उसले, तर पनि उसले राम्ररी आफ्नो फ्यामिलीलाई पाल्न सकेको छैन, रेस्पोन्सिबिलिटीहरू आउँदैछ, सोसाइटीले हेप्छ उसलाई होइन र। सो त्यो चोरले जब अरूको घरमा चोरी गर्न जान्छ होइन र, अरूको घरमा चोरी गरेर आउँछ होइन, त्यतिखेर यता दुई टाइपको स्टोरी छ। वान भयो त्यो चोरले किन चोरी गरेको, अब त्यो चोरले त खाना अब आफ्नो फ्यामिलीलाई पाल्नलाई चोरी गरेको हो होइन र, अब त्यो एउटा सिचुएसन भयो। अब अर्को चोर त्यो चोरले चोरेको घरमा हेरौँ, त्यो घरको मान्छेहरूले त के के भन्छ भन्दाखेरि यो चोर यस्तो, त्यो चोर त्यस्तो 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 त भन्छ नि होइन। तर दुवैलाई थाहा छ दुवैको स्टोरी के के छ भन्दाखेरि चोरलाई थाहा छ त्यो के भन्छ उसले चोरेको घरको प्रब्लमहरू के छ भनेर, अथवा त्यो घर जुन घरको मालिक छ नि त्यो घरको मालिकलाई थाहा छ त्यो चोरको सिचुएसन कस्तो छ भनेर। अफकोर्स दुवैलाई नलेज छैन। त्यस्तै गरी तिम्रो लाइफमा पनि दुईवटा साइडहरू छ। दुईवटा साइड मतलब कि एउटा तिम्रो देखाउने साइड, वर्ल्डलाई देखाउने साइड होइन र, अथवा अनि अर्को तिम्रो हार्टलाई देखाउने साइड, मतलब कि तिम्रो रियल साइड। अब जब मान्छेहरूले तिम्रो रियल साइड नै देख्दैन होइन र, जब मान्छेले तिमीले देखाएको साइड मात्र देख्छ भन्दाखेरि त्यो मान्छेहरूको के आश गर्नु कि तिमी they only have half knowledge, तिम्रो बारे पुरै थाहा छैन त्यो मान्छेहरूलाई। र जब तिम्रो बारे पुरै थाहा नै छैन भने त्यो मान्छेहरू कोही पनि होइन। लाइक तिमीले आफूले आफूलाई तिनीहरूसँग कम्पेयर गर्नु कुनै रिजनै छैन, किनभने तिमीले आफ्नो लाइफमा आफै स्ट्रगल पनि गरिरहेको छौ होइन र, लाइफमा आएको प्रब्लम्सहरू पनि फेस गरिरहेको छौ र तिनीहरूलाई केही घाटा भयो कि यदि हामीले गर्दा तिनीहरूलाई केही अननोनली घाटा भए पनि तिनीहरूले त भन्न त भन्छ होइन र, तर it doesn't matter that हुन्छ नि, it doesn't fucking matter, what it doesn't matter क्या, लाइक तिनीहरूको opinion doesn't matter in your life, किनभने तिनीहरूले तिमीलाई चिनेको छैन राम्ररी अथवा चिन्न नै चाहँदैनन्। अब जब कम्पेरिजनमा आउँछ तिमीले आफ्नो लाइफमा जति पनि मेहनत पुट इन गरिरहेछौ होइन र तिम्रो गोल्समा पुग्नलाई, it is a very good, त्यो राम्रो कुरा हो, सबसे बेस्ट कुरा हो, एउटा राम्रै कुरा भनौँ भनेर। Like I don't know how to communicate होइन र, अथवा I am also putting, I don't know how to communicate, I am also putting my effort होइन र, लाइक पढेर भए पनि म हजुरहरूसँग कम्युनिकेट राम्ररी गर्न खोजिरहेको छु। सो this effort. अब अरूले मलाई जे भने नि होइन, जब मैले अर्को गाईलाई हेर्छु who is very best at conversations होइन, त्यतिखेर मैले त्योसँग त कम्पेयर गर्ने होइन नि आफूलाई, किनभने I know, मलाई थाहा छ मैले स्ट्रगल गरिरहेको छु भनेर, मैले एउटा आफ्नो कन्भर्सेसन इम्प्रुभ गर्नलाई कुराहरू कामहरू गरिरहेको छु भनेर मलाई थाहा छ, त्यो मेरो दिमागलाई थाहा छ। त्यो अब त्यो अरू मान्छेको के भन्छ कम्युनिकेसन स्किल्सहरू मैले आफूले आफूलाई कम्पेयर गर्नु पर्दैन, किनकि मैले आफ्नो बेस्ट दिइरहेको छु, it only matters that much. यदि मैले आफ्नो बेस्ट दिएँ कि दिएन, it only matters होइन र। सो मलाई I don't know how to explain it होइन र, तर बिस्तारै बिस्तारै I will improve भनेर। सो आजको लागि यति नै एन्ड बाई बाई।